यर्मीयाको पुस्तक अध्याय 8। परमप्रभु भन्नुहुन्छ, त्यसबेला यहुदाका राजाहरू र अधिकारीहरूका हाडहरू, पुजारीहरू र अगमवक्ताहरूका हाडहरू र यरूशलेमका बासिन्दाहरूका हाडहरू तिनीहरूका चिहानहरूबाट हटाइनेछन्। तिनीहरूले प्रेम गरेका, सेवा गरेका तथा तिनीहरूले पछ्याएका, मन्त्रणा गरेका र पूजा गरेका सूर्य, चन्द्र र आकाशका सारा नक्षत्रहरूकै सामुन्ने ती हाडहरू खुला राखिनेछन्। ती जम्मा गरिने छैनन्, न गाडिनेछन्, तर ती जमिनमा मल जस्तै परिरहनेछन्। यस दुष्ट प्रजाका सबै बाँकी रहेकाहरूले मैले तिनीहरूलाई धपाइदिएका सबै ठाउँहरूमा जीवनभन्दा मृत्यु नै रुचाउनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पाप र त्यसको दण्ड। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छ के त्यो फर्केर आउँदैन र? त्यसो भए यी मानिसहरू किन तर्केर गएका छन् त? तिनीहरू छलमै टाँसिरहन्छन्, फर्किआउन तिनीहरू इन्कार गर्दछन्। मैले ध्यान दिएर सुनेको छु, तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भनी कुनै मानिस पनि आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। घोडा लडाईँमा अघि कुदेर गए झैँ हरेक आफ्नै बाटोतिर लाग्दछ। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर, गौथली र शालिका चराले आफ्नो फर्कने समय जान्दछ। तर मेरो प्रजाले त आफ्ना परमप्रभुका मार्गहरूलाई जान्दैनन्। तिमीहरू कसरी भन्न सक्छौ, हामी बुद्धिमान छौं किनकि परमप्रभुको व्यवस्था हामीसितै छ? साँच्चै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुट बनाइदिएको छ। बुद्धिमान मानिसहरू लाजमा पारिनेछन्, तिनीहरूले हताश खानेछन् र पासोमा पर्नेछन्। तिनीहरूले परमप्रभुको वचनलाई इन्कार गरेका हुनाले तिनीहरूमा कस्तो बुद्धि छ? यसकारण म तिनीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठूलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजाहारी सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोट साह्रो नभए झैँ गरी तिनीहरूले मलहमपट्टि बाँधेका छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दो चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँग तिनीहरूको पतन हुनेछ। तिनीहरूलाई दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूका फसल लैजानेछु, परमप्रभु भन्नुहुन्छ। दाखको बोटमा दाख हुने छैन, न त अन्जीरको बोटमा अन्जीर हुनेछ। तिनका पातहरू पनि ओइलाइहाल्नेछन्। मैले तिनीहरूलाई दिएको पनि तिनीहरूदेखि खोसिनेछ। हामी किन एकसाथ भेटेर यहाँ बसिरहौं? आओ हामी किल्ला भएका सहरहरूभित्र जाउँ र त्यही नै नष्ट हौं, किनकि परमप्रभु हाम्रा परमेश्वरले हामीलाई नष्टै हुन भनी ठहराउनु भएको छ र उहाँले हामीलाई विषालु पानी पिउन दिनुभएको छ, किनभने हामीले उहाँको विरुद्धमा पाप गरेका छौं। हामीले शान्तिको आशा गर्यौं तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं तर केवल त्रास मात्र आइलाग्यो। शत्रुहरूका घोडाहरूका स्वाँ स्वाँ गर्ने आवाज दानबाट सुनियो। उनीहरूका जवान घोडाहरूका हिनहिनाइको आवाज सुन्दा सारा देश नै काम्दछ। उनीहरूले देश र त्यसमा भएका सबै थोकलाई, सहर र त्यसमा बस्ने सबैलाई निलिहाल्न आएका छन्। हेर, म विषालु सर्पहरू तिमीहरूका बीचमा पठाउनेछु, सर्पहरू जसलाई कुनै मन्त्रतन्त्र लाग्दैन र तिनीहरूले तिमीहरूलाई डस्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरा शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिनीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकामका विदेशी देवताहरूले मलाई रिस उठाएका छन्? कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। मेरो प्रजा पिधिएको कारण म पनि पिधिएँ। म विलाप गर्दछु र त्रासले मलाई खाएको छ। के गिलादमा कुनै लेप छैन? के त्यहाँ कुनै वैद्य छैन? त्यसो हो भने मेरो प्रजाको चोट किन निको भएको छैन?